नमस्कार, इस्यु अफ the day को आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म सबिना कोइराला। आजको इस्यु अफ the day हामी हाम्रा ज्येष्ठ नागरिकहरूको आवाज समेट्ने गरी उपस्थित भएका छौँ। कुनै पनि समाजको सभ्यता अनि कुनै पनि समाजको सुसम्पन्नता त्यस समाजमा रहेका बाबुआमाहरूको खुसीमा, त्यस समाजमा रहेका ज्येष्ठ नागरिकहरूको आशीर्वादमा टिक्ने गर्दछ। हामी यसमा विश्वास गर्दै आइरहेका छौँ। हाम्रो संस्कृति अनि सभ्यताले हामीलाई यही नै सिकाएको छ। जबसम्म हाम्रा समाजका बाबुआमाहरू खुसी हुन्नन् र खुसीको साथमा मनले आनन्द भएर उहाँहरूले आशीर्वाद दिनुहुन्न, तबसम्म हाम्रो खुसी अनि हाम्रो शिर ठाडो भयो भनेर हामी कहिले पनि भन्न सक्दैनौँ। यदि समाजले त्यति बेला मात्रै खुसीको महसुस गर्न सक्छ जब त्यस समाजका बाबुआमाहरू खुसी भएर त्यस समाजका बाबुआमाहरूले मनले नै आशीर्वाद दिन सक्ने अवस्थाको सृजना हुने गर्दछ। त्यो समाजको परिकल्पना हामीले गर्ने गर्दथ्यौँ। तर आज हामी यसरी उपस्थित भएका छौँ कि हाम्रा समाजका बाबुआमाहरू, हाम्रा समाजका ज्येष्ठ नागरिकहरू आफूलाई दुःख पर्यो है, मलाई अप्ठ्यारो परिरहेको छ है, मेरो समस्याहरू सुनिदिनुहोस् भन्दै राज्यसँग ढकढकाइरहनु भएको छ, राज्यको ढोकालाई ढकढकाइरहनु भएको छ आफ्ना आवाजहरू समेटिदिनुहोस् भन्नको लागि। र यो आज मात्र गर्नुभएको उहाँहरूको आन्दोलन होइन, आजको मात्र यो आवाज होइन, हिजोको मात्र आवाज होइन, विगत 5 दिनदेखिको मात्र आवाज होइन, विगत 1 महिनादेखिको मात्र पनि आवाज होइन, विगत 19 महिनादेखि उहाँहरू यसरी नै यो धरनामा बसिरहनु भएको छ। आफ्नो आवाजहरू सुनिदियोस्, राज्यले आफूलाई सक्दो सहयोग गरिदियोस् र यो जिन्दगी आफ्नो घर परिवार र समाजको लागि भनेरै बिति गयो र आज नसक्ने अवस्थामा यो अशक्त उमेरमा आइपुग्दाखेरि राज्यले हेरिदियोस्, सरकारले केही गरिदियोस् भन्ने आवाज उहाँहरूले बोकिरहनु भएको छ। आँखाभरि उहाँहरूको आँसु यही नै छ। तर पनि हाम्रो समाज यस्तै छ कि कति बेला पुगेर मात्रै उहाँहरूको यो आवाज र यो भावनाहरू सम्बोधन हुने हो, कुरा सुनिदिने हो, दैवको भरमै पर्नुपर्ने अवस्था छ। र जानकारी गराउँ, यो अवस्थासम्ममा उहाँहरू विगत 19 महिनादेखि यसरी आफ्नो आवाजहरू सुनिदियोस् भनेर आन्दोलनरत रहिरहँदाखेरि केही आमाहरू, केही बुवाहरूले आफ्नो ज्यान पनि गुमाइसक्नु भएको छ, उहाँहरू दिवंगत पनि भइसक्नु भएको छ। तर उहाँहरूले खै अब यो समस्याहरू कसले सुनिदियो, यी कुराहरू आफ्नै ठाउँमा छन्, यी वेदनाहरू आफ्नै ठाउँमा छन्। आज हामी यी कुराहरू सुन्ने गरी र केही हदसम्म यस्ता आवाजहरू सुन्ने प्रयास होस् भन्ने कामनाको साथमा उपस्थित भएका छौँ। कुराकानी गर्नेछौँ यहाँ रहेका आमाहरू र यहाँ रहेका बुवाहरूसँग, ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्ने गरी आज हामी उपस्थित भएका छौँ।
मेरो भनाइ
होस्, हामीले माग गरेको पुरा होस्, राख्नै पर्छ हामीलाई।
यति भन्दै राख्नु पर्दछ। यसरी हुन्छ। हामी गए वृद्ध हौँ, हामी परिपक्व हौँ, कसैलाई सानो ठुलो बनाउने मेरो मनसाय पनि होइन।
र आज हामी आइपुगेका छौँ नयाँ बानेश्वरमा। नयाँ बानेश्वरमा रहनुभएका यी आमाहरू, यी बुवाहरूको आवाजहरू सुन्ने प्रयासमा छौँ। ज्येष्ठ नागरिकहरूको आवाज र ज्येष्ठ नागरिकहरूले जुन संयुक्त सङ्घर्ष समिति स्थापना गरेर विगत 19 महिनादेखि आफ्नो आवाज सरकारले सुनिदियोस् भनेर जुन किसिमको आन्दोलन गरिरहनु भएको छ, आफ्नो पीडा सुनाइरहनु भएको छ, हामी यिनै कुराहरू सुन्ने र बुझ्ने गरी आज उपस्थित भएका छौँ। केही आमाहरू, केही बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको आवाज र उहाँहरूको माग के कस्तो छ यो बुझ्ने प्रयासमा रहेका छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाउँ माधव प्रसाद घिमिरे हो। यो अहिले देशमा के भइरहेको भन्ने कुरो चाहिँ अनुभव गर्न पाइयो, यही चाहिँ सबभन्दा ठुलो कुरो हो। यसै क्रममा चाहिँ यस ज्येष्ठ नागरिक सङ्घर्ष समितिमा आएर आबद्ध भएर मैले बुबा आमाहरूको मागप्रति समर्थन जनाउँदै यसैमा संलग्न भएर सदस्यको रूपमा काम गरिरहेको छु। यो जायज माग हो। नेपाल सरकारका हाल भएका अर्थमन्त्री रामशरण महत पनि यहाँ आएर प्रतिबद्धता जनाउनु भएको हो। नेपाली काङ्ग्रेसका अन्य मन्त्रीहरू पनि आउनुभएको थियो, साथै एमालेका मन्त्रीहरू पनि आउनुभयो र माओवादीका मन्त्रीज्यूहरू पनि यसमा आएर प्रतिबद्धता जनाउनु भयो र आमा बुबाहरूलाई आगामी बजेटमा चाहिँ तपाईँहरूको माग सकारात्मक रूपमा हामीहरूले लिएको छ, केही पुरा हुन्छ भन्ने आश्वासन दिनुभयो। फलस्वरूप आमा बुबाहरूले चाहिँ यहाँ प्रतिबद्धता भएर सुन्दा हुँदै के सरकारले के निर्णय गरेको रहेछ भने एक वर्षमा 2000 रुपियाँ दिने। एक वर्षमा 2000 रुपियाँ भनेको एक महिनाको 166 रुपियाँ पर्यो र दिनको 5.5 रुपियाँ पर्यो। 5.5 रुपियाँले एकचोटि पिसाब गर्दा हुँदै 5 रुपियाँ लिन्छ, दिशा गर्दा 10 रुपियाँ लिन्छ। यो सरकारको वास्तवमा रामशरण महत नेपाली काङ्ग्रेसको अहिले वास्तवमा क्यान्सरै भएको हो कि बुद्धिमा के भएको हो? यो एकदम अप्ठ्यारो जटिल प्रश्न भयो।
मुख्य मागहरू चाहिँ तपाईँहरूको
मागहरू, हामीहरूका मागहरू के हुन् भने बुबा आमाहरूलाई प्रत्येक महिनाको 3000 रुपियाँ दिनुपर्छ सरकारले ज्येष्ठ नागरिकहरूलाई, र 60 वर्ष उमेर पुगेका प्रत्येक हिमाल पहाड तराईका नागरिकहरूलाई एमाले, काङ्ग्रेस, राप्रपा, सद्भावना र माओवादी नछुट्याइकन अधिराज्यभरिका 27 लाख वृद्ध वृद्धहरूलाई चाहिँ दिनुपर्छ। यसमा हामीहरूले डबल लिने कुरो आउँदैन। जसले चाहिँ पेन्सन खाइरहेछ तिनीहरूले पाउँदैन। देशमा आमा बुवाहरूलाई त्यो दिनुपर्छ। यो मठ मन्दिर मस्जिदहरूमा जाँदा आउँदै बुढाबुढीहरू लाइन लागेर बस्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ अलग्गै लाइनको व्यवस्था गर्नुपर्छ। र यातायातमा वृद्धहरूलाई जसरी चाहिँ विद्यार्थी कन्सेसन जस्तै छ, वृद्धहरूलाई बस्ने सिट दुईवटा सिट अलग्गै हुनुपर्छ र उनीहरूलाई चाहिँ 50% सुविधा हुनुपर्छ। स्वास्थ्यहरूमा चाहिँ वृद्ध वृद्धहरूको लागि संरक्षण हुनुपर्छ, त्यो पनि छुट हुनुपर्छ 50%।
कति दिन भयो यसरी आन्दोलन गर्न थाल्नुभयो?
हामी आन्दोलन यसरी गर्न थालेको त अब 3 वर्ष पुग्न लाग्यो, 3 वर्ष पुग्न लाग्यो। हामी आन्दोलनमा लडिरहेका छौँ, 3 वर्ष पुग्न लाग्यो हामीले आन्दोलन गर्न थालेको। अब सरकारले हामीलाई यही अहिलेको बजेटमा समाधान ज्येष्ठ नागरिक र एकल महिलालाई हुन्छ कि भन्ने ठुलो आशा गरेका थियौँ। यसमा पनि हामीलाई समाधान गर्न हाम्रा प्रधानमन्त्रीज्यू हुनुहुन्न, त्यो अर्थमन्त्रीले हामीलाई त्यति साह्रै लेखो गर्नु भएन, लेखो राख्नु भएन। एकल महिला वृद्ध भनेर हाम्रो केही लेखोचोखो गर्नु भएन। हामीले हाम्रो प्रधानमन्त्री आउँदाखेरि त हाम्रो लेखोचोखो धप्पै पनि रहन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ। अब प्रधानमन्त्रीले नगरेको यो नेपालमा कसले गर्ला त हामीलाई, हो एकल महिलालाई र वृद्धलाई?
अब चाहिँ के चाहिँ गर्दै हुन्थ्यो भन्ने माग हो?
अब हामीलाई के चाहिँ त हामीले धेरै केही मागेका छैनौँ। दिनको 100 रुपियाँ, बिहान बेलुकी 50 रुपियाँले, बिहान 50 बेलुकी 50ले के आउँछ र? मन्त्रीज्यूले आफै हिसाब गरेर अझ यसमा बढाइदिए पनि उहाँलाई आशीर्वाद दिन्छौँ, यसमा घटाउन हो भने उहाँलाई हामीले यस जन्म त यस्तै हो, अर्का जन्म पनि हाम्रा मन्त्रीज्यूलाई सुख सन्तोक नहोस् भनेर हामीले सराप दिन्छौँ। यो महिनाको 100 रुपियाँ, दिनको 100 रुपियाँ घटाउन हो भने हामीले सराप दिनेछौँ, यसमा बढाइदिन हो भने हामीले आशिष दिनेछौँ। अब हामीले माग हाम्रो पुरा त यही।
कुराकानी गर्छु है। कति भयो तपाईँको उमेर?
80 वर्ष यो असार दिन 80 गाह्रो भइरहेछ नि, दुःखले गर्दा गाह्रो पनि मान्नु पर्यो, साह्रो पनि मान्नु पर्यो, जे गरे पनि मान्नु पर्यो।
80 वर्ष पुग्नुभयो। गाह्रो हुँदैन यहाँ? घरमा को को हुनुहुन्छ हजुरको?
घरमा छोरा बुहारी छन्, छोरा छोराकै जागिरमा, बुहारी बुहारीकै टुङ्गामा।
अनि छोरा बुहारीले यसरी यहाँ जानलाई के केही पनि भनेको छैनन्?
केही बनाएको छन् वृद्ध ज्येष्ठ नागरिक कहीँ नै भन्छन्, ज्येष्ठ नागरिक होइन कि तिमीहरूले हेला होचो गऱ्यौ, त्यसो भएकाले ज्येष्ठ नागरिकता गएको मेरो बिन्ती चढाउँला, मेरो हामी दुःख पायौँ भनिकन छोरा बुहारीलाई भने बताएर अब हामी श्री 5 सरकारसँग हामी बिन्ती गरेर हामी जोड जोड गरेको बिन्ती गरेको 19 महिना भयो। हामीले यत्रो दुःख पायौँ, दुःख खेप्यौँ, रङबिरङ 6-7 जना साथीहरू बिते। त्यसो भएकाले हामीले दुःख पायौँ, दुःख भयो, हाम्रो माग पुरा होस्, गाडीको यातायात सुविस्ता होस्, प्लेनबाट पनि हामीले सुविस्ता होस्, हाम्रो माग दिनको 100 रुपियाँ माग होस्। यति सरकार आएर हामीलाई चित्त बुझाउँछ नि, धन्यवाद। मुरी मुरी पाखा शाखा सन्तन आकाश आएकुन्, सहस्र हुन्, सलय जस्ता हुन्। हामीलाई चित्त बुझाउनु भने तिनीहरू खुम्चे झुसीले कि जस्तो हुन्, हेर्नु यसै भन्नु, झुसीले कि जस्तो हुन्। होइन भने हामीले चित्त बुझाउनुपर्छ। सरकारसँग नभने हामी कोसँग भन्ने होइन?
तर आमाहरूले त सबैलाई आशीर्वाद दिनुपर्छ नि, त्यसरी गाली गर्नुहुन्छ?
आशीर्वाद हो होइन, गाली होइन, यो त अत्याचारबाट कानामा ढुडी परिसक्यो। भन्दा भन्दा 19 महिनामा कति भन्नु, कति कराउनु, कराउँदा कराउँदा घोक्रो सुको चल्ली बसे। अनि अत्याचार भएपछि के बेद कसैले पर्दा रिस उठ्यो भने।
अरू के के छ हामीलाई यत्रो झरी बादल धुवाँ धुलो कति खप्यौँ, मर्न पनि यही भूमिमा हामी तयार भयौँ। मर्नलाई दिएनन्, सुरक्षाकर्मीहरू आएर दिएनन्, उहाँहरूले पठाउनु भयो होला। मर्न मट्टीतेल खन्याएर सलाई कोरिसके पनि दिनु भएन। कति भयो हामीले कति खप्यौँ उहाँहरूलाई। हे भगवान्, ढुङ्गो भए पनि हजुर रसाउने थियो यति बेला त। त्यति हामीले पुकार गर्दा पनि उहाँले सुनवाई गर्नु भएन। अब अलिकति केही दिनुहुन्छ कि भन्ने चाहिँ आशा छ हामीलाई। कति हामी वृद्ध वृद्धलाई तुहाएर उहाँहरूले राख्नुहुन्छ यहाँ। यहाँ हाम्रो ज्यान लिएर उहाँहरूलाई के फाइदा छ र?
के फाइदा उहाँहरू हजुरहरूलाई उत्रो सिंहासनमा बस्नु भएको, हामीले अलिकति केही सुनवाई गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा छ। बस्दा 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 पोहोर अहिले फागुन 24 गते वर्ष दिन भएर यति आयो, यतिकै निरोधार। छोरा बुहारी के जितिस् के ल्याइस्, तेरा सरकारले के नापो भन्छन्। नाप्ला एक दिन नाप्ला भन्छौँ, के भन्नु, नाप्छ एक दिन चुप लान नाप्छ भन्छौँ। यति यति तातो भात खायो ठस्केर पस्किदिने, एक सरोटा परिमाथि गले ढिँडो ठस्केर पस्किदिने भन्ने अघि कहानी थियो। मकै पिन्दा त्यसै गरेर यति यति दिन्छन्। सुगरको रोग छ, ढिँडो पकाएर त्यही कुर्लु कुर्लु खायो हिँडो, भरे गएर बुहारी बम बम यत्री हुन्थे, सिंहदरबार भइराखिया हुन्छ। छोरो अफिसबाट आउँछ उत्रै हुन्छ, उनीहरूको हातमा पैसा छन्, हाम्रो हातमा छैन। खुम्चेर बसेर यो सरकारले दिनुभयो भने यति भए पनि आफूले केही किनेर खाएर बसौँला, आफ्ना खुसीमा हिँडौँला, ज्यान बचाउँला। उहाँहरूले त्यत्रो त्यत्रो 600 दिनको खाजा खाँदा हामीहरूलाई पनि त 50 रुपियाँ कुन हो र, कुन हो र? हामीले त्यत्रो एउटा तिलादानाले पर्वत पारेको होइन बाबु, ठिक्क माग छ हाम्रो, त्यो पनि फसेला गरेको। फसेला नभएको भए हामी त्यसै आएका होइनौँ उहाँहरूसँग भिख माग्न। आउने भए पोहोर परार पनि आउँथ्यौँ, पोहोर परारै भएको रहेछ, तर बुद्धिमा पुगेन।
अब कहिलेसम्म यस्तो गरिरहनुहुन्छ?
आमा ठुली आमाहरू हो कि बा ठुलोबाहरू जम्मै हुनुहुन्छ। यहाँलाई दुःख पाएर हो कि आज भोलि बजारको भाउ अति आकाश भने सबैले थाहा भएको कुरै हो। जहाँ गए पनि पैसा नभइकन त्यहाँ काम चल्दैन हो कि खानु पर्यो, लाउनु पर्यो, यताउति जानु पर्यो। त्यसको लागि पैसा नपुगेको हुनाले 500 दिइराखेको थियो। 500ले केही काम लागेन, यथार्थ सबैले भएको थाहा भएको कुरा। त्यसलाई 3000 मागेको थियो। अर्थात् यो बुढा बा आमाहरूले हो कि। तर मैले सुनेको थिएँ, मैले पनि दिएको थिएँ पोहोर सालदेखि 1500 1600 जना सही गराएर मैले त्यहाँ प्रस्तुत गरेको थिएँ। अर्थ मन्त्रालय हलो सरकार कहाँ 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 गयो, कहीँ पनि टुक लागेन हो कि। पाउँछ भन्ने विचारले कति टाएँ, एक डेढ महिना मैले टाएँ, तर केही टुक लागेन। पछि मलाई हुल्या, पहिले त हुल्या, पछि म बुढा किचकिच गर्न आयो भनेर रोकिदियो क्या अरे, भित्र जानु पाएँ, त्यसै बसेँ हो कि। अब अनि पछि चाहिँ के कुरा मैले बुझेँ भन्दाखेरि या वृद्ध वृद्धाहरूलाई ऊ भइसक्यो, दिने भइसक्यो भन्ने कुरा मिल्यो। यहाँहरूले सत्याग्रह गर्न गएको बेलामा त्यहाँ कुरा मिल्यो भन्ने कुरा सुनेको थिएँ, त्यही आशमा बसिरहेको थिएँ। नयाँ सरकार पनि बन्यो, त्यति खर्बौँ खर्बौँ पैसाको निकासा भयो, तर हाम्रो उहाँहरूकै आमा बाबु हुनुहोला, बाजे होला, कोही होला, उहाँलाई माया दया केही एक रतिभर पनि माया दया छैन जस्तो लाग्यो मेरो विचार।
मुख्य रूपमा चाहिँ हुन्छ नि के के मागहरू अगाडि सार्नु भएको छ?
हजुर, हामीहरूले चाहिँ यही अब ज्येष्ठ नागरिकलाई भत्ता कमसेकम महिनाको 3000 अथवा दिनको 100 रुपियाँ त्यो होस् भन्ने हाम्रो माग हो। अनि यो ऊ छ यातायातमा सुविधा, यातायातमा चाहिँ 50% अनि स्वास्थ्यमा 50% त्यो छुट होस् भन्ने हाम्रो मागै हो। यो त निर्णय अदालतले गरिसकेको हो, अदालतको निर्णय पनि सरकारले मानेन, गरेन, त्यो लागू गरेन। अब अस्ति हामी कुरा गर्दा जाँदाखेरि चाहिँ नालिस दिनुहोस् भन्नुभयो उल्टे, गरेको निर्णय नगर्ने, कार्यान्वयन नगर्ने, फेरि नालिस दिएर कार्यान्वयन नगर्ने कसले इमर्जेन्सी हुने भयो त, कहिले पनि नटुङ्गिने भयो। त्यस कारण मेरो भनाइ के छ भने यो वृद्धाहरूले यसरी डेढ डेढ वर्ष अथवा 18 महिनासम्म यसरी सडकमा बसिरहेका छन्। कति औषधि उपचार गर्न सकेर उहाँहरूको 5-6 जनाको त हुनै भयो, डेथ भइसक्यो। अब यस्तो हुँदाखेरि पनि सरकारलाई लाज छैन, देश विदेशीहरूले के भन्ला, अरू अरू देशले पनि हेरेको छ, यिनीहरू मात्रै हेरेको होइन नि त। यहाँ त के छ भने देशको चाहिँ दायित्व के हो, यहाँको बुढाबुढीहरूलाई अब यहाँको कस्तो परिस्थिति छ भने छोराछोरीहरू अलि उमेर पुगेपछि बाहिर जाने, किनभने लहरै चलेको छ, किन यहाँ उद्योग व्यवसायको केही व्यवस्था छैन, मजबुरीले बाहिर जानु परिरहेको छ। यहाँ बुढाबुढीहरू यो एकल्लो जस्तो भइरहेको छ, बुढा त कोही बुढी छ, बुढाबुढी पनि होला, अब छोराहरू छैन, छोरी छैन, बाहिर गइरहेको छ। बाहिर गएपछि यिनीहरूले खाने के, अब यता खायो होला, अब पुग्न पुग्न कति यहाँ यो सहर बजारमा त यस्तो बिजोग देखिएको छ, सडकमा यसरी तेर्सिरहेको छ, 5-6 जनाको भइसक्यो। अब कुना कन्दरा डोल्पा जुम्ला हुम्लाका त्यहाँ पनि त्यही हो, केटाहरू छोरीहरू छोराहरू बाहिर गइसकेको छ, त्यहाँ बिचराहरू त्यो घर कुरेर एक्लै बसिरहेको छ, कति भोकै मरिसकेको होला। सरकारले हेर्ने दायित्व होइन, सरकारको दायित्व होइन आफ्नो देशको जनताहरू के कस्तो पोजिसनमा छन् के छन् भन्ने सरकारले बाहिरबाट पैसा मात्रै मागिरहने, आफूले मात्रै उनीहरूलाई जति पनि पुगिरहेछ, सरकारलाई नपुगेर हेर गरिब हो भने सबै हामी गरिब हुनुपर्छ, उनीहरूलाई पुग्ने हामीलाई नपुग्ने हुन्छ। यी गरिब बुढाहरूलाई चाहिँ नपुग्ने रे, उनीहरूलाई चाहिँ महँगो महँगो गाडी किन चढ्नु पर्यो, सस्तो गाडी पनि त पाइन्छ नि, 15-20 लाखको गाडी पनि छ नि, त्यो गाडी चढेर आफ्नो देशअनुसारको चाहिँ भेष गर्नु पऱ्यो नि त। उनीहरूलाई चाहिँ ठुल्ठुलो होटलमा किन खर्च गर्नु पऱ्यो, साधारण होटलमा पनि छन् नि, त्यो सानो होटलमा पार्टी दिए पनि हुन्छ। त्यो चाहिँ नगर्ने, आफूलाई चाहिँ अब भत्ता बढाउनु पऱ्यो, गाडी चाहियो अरे, अहिले फेरि नयाँ नयाँ गाडी चाहियो, त्यसको चाहिँ सुविधाको लागि एकजुट हुन्छन्। फेरि कुनै विधो यो चाहिँ पार्टीहरू एकजुट उनीहरूलाई सुविधा चाहिएको बेलामा अहिले 5 करोडको व्यवस्था भइरहेको छ, 5 करोड नभएर 1 करोड किस्ताबन्दीमा 1 करोड अहिले अर्को वर्ष 1 करोड अर्को वर्ष त्यस्तो व्यवस्था। उनीहरूलाई चाहिँ त्यत्रो करोडौँ करोडौँ खर्च गर्ने, एउटा सांसदलाई खर्च गरिन्छ। यी बुढा वृद्धहरू चाहिँ खुरखुर मरिरहेको छ, कराइरहेको छ, चिल्लाइरहेको छ, रोइरहेको छ, त्यो तमासा हेरेर मुख दर्शकबाट सरकार हेर्न बस्न मिल्छ? सरकारले देशको दायित्व होइन देशको।
अब कहिलेसम्म चाहिँ यो यसरी अगाडि बढ्नुहुन्छ?
अब यो हामीले जबसम्म सरकारले कुरा गर्दैन तबसम्म हामी यो लागि नै रहन्छौँ। यो किनभने सरकारको हातमा छ, यो कहिले इन गर्ने भन्ने कुरा सरकारले जब हाम्रो कुरा गर्छ त अब हामी भोलि नै छोडिन्छौँ, आज कुरा एनाउन्स गर्छ हामी अब भोलि नै छोडिन्छौँ, आजै छोडिन्छौँ। तर सरकारले नछोडेसम्म हामी चाहिँ अब कहिलेसम्म उसले झुलाउने हो, कहिलेसम्म दुःख दिने हो, दियोस्।
केही कुराहरू आएको छ कि छैन?
अहिले खासै केही कुरा आएको छैन, गर्छौँ गर्छौँ भन्ने कुरा मात्रै आइरहेको छ। अब यहाँहरू सबैको कसैको आँखा नपुगेको होइन, सबैले हेरेको पनि छ, आश्वासन पनि दिएको छ, गर्छौँ गर्छौँ भन्छ। सबै विभिन्न पार्टीकोहरू आउँछन् यहाँ, भाषण गर्छन्। अब हामी हेर्छौँ तपाईँहरूको, हामी हामीहरूको तपाईँहरूको अगाडि हामी अगाडि जान्छौँ, हामी लड्छौँ, तपाईँहरूको अगाडि बोल्छौँ भन्छन्, आखिरमा के पनि होला। साँच्चै कुराहरू हुन्छ भने तपाईँहरूलाई चित्त नदुखोस्। यसमा पनि मिडियाले पनि के गर्नु पर्ने, अलिक चाहिँ फोकस गरेर यो 1.5 वर्षसम्म बुढाबुढीहरूले सडकमा बसिरहेका छन्, हामीले हेरिरहेका छौँ। तपाईँहरूले चाहिँ के हेर्नु भएको छ? सरकारको दायित्व यही हो, सरकारले रोएर कराएर बसिरहेको छ, सरकारले मुख बसेर हाँसेर बस्ने हो। त देशहरू देश विदेशीहरूले के भन्ला? देशीहरू आएर अस्ति योले चाहिँ मोदीले थाहा पाउनु भयो भने के हुन्थ्यो होला? हामीले त्यो बेइज्जत गरेनौँ, हामीले जहाँ आफ्नो चाहिँ त्यो दिन बन्द गरेर बस्यौँ, किनभने यिनीहरू बेइज्जत छन् भने हामी बेइज्जत हुनु भएन। त्यस कारणले हामीले चाहिँ इज्जत जोगाइदिएको उनीहरूले, हामीले मोदी आयो भने यसरी नै बसिदिएको भए यिनीहरूको के नाक रहन्थ्यो? त्यस कारणले यो हामी पनि समझदार मान्छे छौँ, तर हामीलाई परेको अन्याय देशले चाहिँ हेर्नुपर्छ। यिनीहरू ठुलो हामीले माग पनि छैन, महिनाको 3000 रुपियाँ पनि ठुलो कुरा होइन।
आफ्नो माग पुरा गर्नलाई त बन्द हडतालै गर्नुपर्ने जस्तो संस्कृतिको विकास भइसक्यो होइन?
संस्कृति त्यस्तो भइरहेछ। अब हामीले यो पनि सोचेका थियौँ कि अब हरेक घरबाट एक एक बुढाबुढीहरू आउने, यहाँ दसौँ हजार चाहिँ बानेश्वरमा उ गर्ने थुपार्ने, ल यो गर्छ भने यस्तो गरौँ भन्ने पनि हामी सोचिरहेका छौँ। अब केही नलाग्यो भने त्यस्तो पनि जानु पर्ला, किनभने सबै बुढाबुढीहरूलाई जम्मा गर्ने, बाटो ब्लक गर्ने कहिलेसम्म गर्छ होइन भने एउटा सांसदहरूले चाहिँ गएर त्यहाँ उसमा चाहिँ संसद भवनमा ल बुढाहरूको चाहिँ मागीहरू पुरा किन गर्ने, गरेन भने हामीले यो पास गरेन भने उनीहरूले चाहिँ निमापत्ति जनाएर हात खटाएर बस्यो भने त गर्नु पर्थ्यो नि त। सबै साल उनीहरूलाई चाहिँ चाहियो भने चाहिँ उनीहरू अब सबै मिलिजुली गर्छन्, अनि आफ्नो चाहियोमा आफ्नो भएन भने विरोध पनि गर्छन्, तर बुढाबुढीको हेर्ने कोही पनि हुन्छ क्या, यो अचम्म लागिरहेको छ हेर्नु
तर सरकारले त ज्येष्ठ नागरिकको लागि भत्ता त दिइरहेको हो नि।
है। त्यो 500 रुपियाँ जमाना सिमसिमे राजाको पालाको भने नि हुन्छ।
त्यो 500 हो।
अब उसले कसले गरिदिइरहेको थियो, अलिकति त्यो महँगी कहाँबाट कहाँ पुगिसक्यो होइन, कति पर्सेन्ट महँगो बढाएको त्यही हिसाबले यो पनि ल्याइदिए हुन्छ नि त। महँगी चाहिँ कहाँबाट कहाँ पुग्यो, त्यो 500 त धेरै जम्मा पहिले कुरा हो कि।
500 त हिसाबै आएन।
त्यस कारणले 500को त्यतिखेरको त्यहाँको रेट भाउ रेट र अहिलेको भाउ रेट तुलना गर्दा थाहा भइहाल्छ होइन।
हजुर, हस् हस्, धन्यवाद। चाँडै तपाईँहरूको माग पुरा होस्, हामी यो कामना गर्छौँ।
म मेरो कुरा एकछिन राख्छु।
हस्।
के भने यो हाम्रो धरना कार्यक्रम कमसेकम 19 महिना लाग्न आँटेको बसेको, हुलो धिलो हुलो सबै यो धुलो अनि हिलो हावा हुन्डरी सबै खप्ते खप्ते बस्दा यसै धरना कार्यक्रममा मात्रै 7 जना बितिसक्नुभयो। तर यहाँ मात्रै यहाँ सरकारले देख्या होला थोरै उपस्थिति, तर हाम्रो पूर्वतिर पूर्वाञ्चलमा मोरङ, झापा, सुनसरी यी 3 जिल्लामा त मै गएर 3 महिना 4 महिना अगाडि गठन गरेको, त्यहाँ धरना पहिले नै रहेछ, त्यसलाई व्यवस्थित गरेर धरना चाहिँ यहाँ उहाँ त 300देखि लिएर 500सम्म धरना कार्यक्रममा जारी छ। दमकमा, झापामा 3-4 ठाउँ, मोरङमा 3 ठाउँ, यो सुनसरीमा 3 ठाउँ त्यस्तो जारी छ। एकदम हामीलाई फोन पनि आइराखेको छ। त्यहाँ त मिडिया पनि त्यति पुग्दो रहेछ, पत्रकारहरू पनि त्यति नपुग्ने भएको हुनाले देख्दैन सरकारले। यहाँ त देखेको छैन, उहाँ के देख्छ? यहाँ चाहिँ अब यहाँ धेरै सम्पन्न बसेको ठाउँ भएको हुनाले यहाँ सम्पन्नलाई 100 रुपियाँ दिनको के फाइदा? उनीहरूलाई के चाहिन्छ? दिनमा 1000 रुपियाँ खर्च गरेर हिँड्न सक्छन्। अब छुट गाडीमा उड्ने गुड्ने 50% छुट मागेको छ हामीहरूले।
अब त्यो उता छुटको के मतलब, कार करोडौँका कारमा चढेर हिँडिराखेका छन् र त्यस कारणले यहाँ धेरै सम्पन्न बसेको जग्गा भएको हुनाले यहाँ धेरै उपस्थिति नभएको पनि हो। सर्वसाधारण थोरै भएकाले थोरैको उपस्थिति देखिएको हो र यो सरकारले यो हाम्रो कुनै पनि सुनवाई अहिलेसम्म गरेन। आश्वासन दियो, आएर नेताहरूले पनि आश्वासन दिए, हाम्रो अर्थमन्त्रीले पनि म सम्बोधन गर्छु यो बजेट भाषणमा भन्नुभयो, तर उहाँले पनि के गर्नुभयो भने बर्खा दिनमा 2000 रुपियाँ दबाई खर्चका लागि थपिदिने, त्यति मात्रै गर्नुभयो। त्यसले के गर्नु, त्यो पनि हामीलाई चाहिएन। र यस्तो भएको हुनाले हामीहरूलाई पुरा हाम्रो सर्वोच्च अदालतले परमादेश गरिसकेको छ 67 सालमै। त्यही परमादेशलाई पूर्ण रूपमा कार्यान्वयन गर मात्रै भने हो हामीहरूले। त्यो गरेन भने हाम्रो यहाँ मात्रै होइन, देश पश्चिम कैलालीदेखि महाकालीसम्म 11 जिल्लामा गठन छ। यो चाहिँ हामीले फोनका भर उहाँका मान्छेहरूबाट आएर हामीले गठन गरेर पठाएको, उहाँ पनि धरना जारी छ। अब यति गर्दा सरकारले टेरेन भने हामी एकैचोटि देशभरि नै गठन गरेर एकैचोटि हामी बन्द गर्छौँ। हडताल तोडफोड यस्तो उस्तो हामी गर्दैनौँ। हामी शान्ति रूपबाट हामी चाहिँ बन्द गर्छौँ र सरकारले झुक्नुपर्छ हामीसँग भन्ने यही छ हाम्रो।
अब आफ्नो माग मागेको हो, हामीले अधिकार मागेको हो। 1.5 वर्ष भयो कोटेश्वरमा बस्यौँ, कोटेश्वरमा यहाँ आएको कार्तिक 9 गते हामी यहाँ आएको, हिलो धुलो धुवाँ हरेक खपेर हामी बसेका छौँ यहाँ। अब यो बजेट भाषण नहुन्जेली चाहिँ हामी होस् दुःख गरौँ, त्यहाँबाट देला भनेर हामीले आश गरेर बस्यौँ। त्यो पनि हामी त्यो दिन त हामी बेलुका 7 बजीसम्म यहीँ छौँ। बजेट भाषणको दिन चाहिँ भाषण गर्छ त वर्षको 2000 भन्छ, हामी त मर्त खाना र मर्ने पनि भन्यौँ हामीले त। पुलिसले दिएनन् हामीलाई, मरलाई मर्त लिएर आएको थियौँ हामीले त।
मट्टीतेल खाने
दिए भनेर नदिए अब पैसा दिए त भइहाल्यो, बजेट भाषणमा दियो भने त राम्रै भयो, दिएन भने त अब मर्ने नै त हो नि अघि नै पछि पनि।
ढुङ्गा हुँदै हिँडेको
भनेर मर्त खाना मर्न आँट्थ्यौँ, प्रहरीहरूले हामीलाई दिएनन् मर्नलाई। अब हामीले त आफ्नो माग मागेको हो, हामीले कति दुःख 1.5 वर्ष भयो हजुर हामी यसरी बसेको, 1.5 वर्ष हामीले कति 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 कष्ट गरेर बस्यौँ होला हामी यहाँ। हामीले त आफ्नो त्यत्रो मन्त्री बाहिर गए पनि हामीले नमस्कार यहाँ हामीले सप्ताह पनि लायौँ, हामीले त्यही मन्त्रीको लागि, हामीले मन्त्रीको लागि सप्ताह पनि लायौँ।
क्यान्सर निको भएर आउनु
हामीले क्यान्सर निको भएर आउन् हाम्रा सरकार हाम्रा बाबु भनेर हामीले कति प्रार्थना गऱ्यौँ भगवान्सित। यसले त दिएन दिएन, उसले त देला नि भनेर हामीले भगवान्सँग प्रार्थना नै गऱ्यौँ, तर उसले पनि वास्तै गर्दैन हाम्रो लागि। कि हामी यो देशको यो हामी यहाँको नागरिक होइन हामी। उसले भने चाहिँ दिनको 100 रुपियाँ, दिनको 600 रुपियाँ उसले खाजा खाने, उसले 500को खाजा खाएर 100 रुपियाँ हामीलाई दिए पनि त हुन्छ नि। हामीले त धेरै मागेको छैन नि त, हामीले त दिनको 100 रुपियाँ मात्रै मागेको हो हामीले। अब गाडी भाडा छुट भनेको छौँ हामीले, हामी के सधैँ गाडी चलाएर हिँड्ने पनि होइनौँ, कहिले काहीँ यसो हिँड्ने हो हामी। भगवान्को मन्दिरमा जाँदाखेरि हामीलाई लाइन बस्नु नपरोस्, हामी त बुढाबुढी भयौँ, कहिले काहीँ भगवान्को मन्दिरमा पनि जान्छौँ हामी।
परेको छैन, अब पर्दैन पनि।
अब त्यस्तो हामीले खोजेको त्यही हो, हामीले आफ्नो माग खोजेको हो, हामीले उसको घरको सम्पत्ति हामीले मागेको होइन, उसको बुढीको हामीले
सरकारको भन्दा धर्मार्थी मान्छे यहाँ निक्लेका छन्।
सरकारले किन नसुनिरहेको होला त?
दाइजो सरकारले किन चाहिँ नसुनेको होला, तर हाम्रो चाहिँ उसले किन यस्तो हेला गरेको हामीलाई बुढाबुढी भनेर। ऊ पनि त बुढै छ, ऊ पनि त दाँतै छैन, मुखमा जम्मै बोल्न पनि जान्दैन ऊ पनि, उसले चाहिँ किन नसुनेको होला? उसलाई कसैको उसका स्वास्नी छोरछोरी नभएर उसले माया दया उसलाई नपलाएको हो कि? तर हामी त यही ठाउँमा मर्ने हो, तर हामी यहाँ उसले चाहिँ हाम्रो माग पुरा नगर्दैन हामी छोड्दै छोड्दैनौँ। यहाँ त अघि नै मर्ने पछि नै मर्ने, घरमा मर्नुभन्दा यहाँ मर्नुभन्दा सबैले देख्छन्, सबैले लान्छन् हामीलाई। घरमा त मान्छे बटुल्नु पर्यो, हाम्रा त कोही पनि छँदा पनि छैन।
त्यही पशुपतिमा गएर मरे झनै सजिलो
अनि हजुर नमस्कार, नमस्कार बाबु।
हस्, तपाईँसँग बोल्छु है।
हो नि त। ल मिडिया पत्रकारलाई मेरो नमस्कार है त।
के भन्नु छ हजुरलाई? के भन्नु छ?
मैले जानेसम्म म भन्छु, मैले जानेसम्म भन्छु बुझे अनुसारले है।
यो म समाउँछु, छोडिदिनुहोस्।
अब यो सरकार चाहिँ हामीले चुनेको कि त्यो आफै बनेको, त्यो विचार गर्नुहोस्, सरकारले गर्नु पर्यो। उनका बाउको सम्पत्तिले किनिएर कुर्सीमा बाबुआमाले राखेको हो कि, म चाहिँ त्यो भन्छु है। यिनै जनताले राखेको हो भने हामी जनताको माग त पुरै हुनु पर्यो। उनलाई त जिम्मेवारी दिएको होइन र। हामीले त न्याय गर्नका लागि गरिब दुखी निमुखा अपाङ्ग सबैको न्याय होला भनेर उसलाई जिम्मेवारी दिएर सरकार बनाएको कसले त?
भगवान चिताको पुगोस् प्रसन्न गरेका छन्।
यो म समाउँछु आमा, छोडिदिनुहोस्, यो म समाउँछु।
चिताको कुरा पुगोस्। हामीले जे गरेको हाम्रो 19 महिना बितिसक्यो। हामीले यहाँ पानी झरी धुलो बादल हामीले खाएको 19 महिना बितिसक्यो। हाम्रा नाइत्राहरू मरेका हाम्रा सबै प्रेमहरू 7 जनाको तिथि गइसके, स्वर्गीयवास भइसके। यो हाम्रो दुःख हाम्रा पीडा किन नसुनेको होला नेताहरूले?
हजुरको घर कहाँ हो?
ल, मेरो घर बौद्ध पनि छ अहिले बसाइ चाहिँ गोर्खा जिल्ला।
हजुर, हो, घरमा चाहिँ को को हुनुहुन्छ यहाँ बसाइमा?
हजुर, यहाँ छन् त छन्, अब भएर के गरौँ, हामीलाई कोही नभए जस्तो भयो। अब हजुर भए पनि अब उनका सन्तानकामा छन्, हाम्रो सुरक्षा गर्ने छोराबुहारीले पनि गरेनन्, सरकारले पनि गर्नु भएन।
छोरा बुहारी छैनन्?
अनि हाम्रो मन एकदम मन बिरल लिएर हामी रुँदै रुँदै हामी यहाँ कष्ट गरेर बसिराखेका छौँ।
केही भन्नु मन लागेको छ भने भन्नुहोस्।
अब के भनौँ त, अब हामीले अघि अब सबै कुरो सुनेकै छ, तपाईँहरूले नि सुन्नुभयो, सरकारले नि सुनेको छ। यत्रो 19-20 महिनासम्म हिउँद पनि गयो, बर्खा पनि गयो, छारो धुलो हुरी पनि आयो। यस्ता वृद्ध बाबुआमाहरूलाई यो धरना पनि उठ्यो, बसिराखेका छन्, आफ्नो न्याय र निसाफको लागि बसेका छन्, कसैको मागेका होइनन्, कसैलाई दुःख दिन बसेका पनि होइनन्।
एक्लै बसेको। बुहारी बस्छ कि बुहारीले पकाएर खान नि दिन्न। अब उहाँ गएको यहाँ पैसा लिएर खाछ बुढीले भन्छ।
सधैँ धरना जान्छन्, पैसा ल्याएर खान्छन्, हामीलाई दिँदैन भन्छन्।
अँ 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 बुढाबुढीले पैसा लिएर खायो भन्छन्, सरकारले बाटोमा हेरेन बुढाबुढीलाई।
बुहारीको त यही त हो नि, कति ल्यायो भन्छन्।
अब हामीले।
अरू को बोल्नुहुन्छ? हजुर बोल्नुहुन्छ?
म यो कानुन संविधानका दिन दिनभरि बस्यौँ, महिला एक्लाको अधिकारी त्यो दिन बोल्नु भएन उहाँहरूले। हामीलाई साह्रै चित्त दुखिरहेछ। वृद्धको र महिला अधिकार त एउटै हुनुपर्छ, सामान एउटै हुनुपर्छ र यो चाँडै लागू गर्नुपर्छ। म धेरै त के भन्नु र होइन।
80 वर्ष हुनुभयो, यहाँ दुःख हुन्न आउनलाई? कसरी आउनुहुन्छ?
दुःख लौरो टेकेर एउटा आँखा भरले आउँछु बाबु।
कहाँदेखि आउने हजुर?
म अब ठेगान छैन, कहिले इमाडोलबाट बस्छु त्यहाँबाट आउँछु, यहाँ शङ्खमूल बस्छु त्यहाँबाट नि यहीँ आउँछु, यहाँ शान्तिनगर बस्छु त्यहाँबाट नि यहीँ आउँछु।
छोरा बुहारी हुनुहुन्न?
छन् छोरा के भन्नु अब ठिकै छ, नजाऊ सक्नुहुन्न, आँखा देख्नुहुन्न भन्छन् कि त्यति हो।
के भन्नुहुन्छ छोराहरूले?
आँखा देख्नुहुन्न लौरा सारा नजानुहोस् भन्छन्, त्यति हो। र अब यहाँ यसो अब सरकारसित माग नियम बसोस्, लागु होस्, आफू गए पनि पीडितलाई हुन्छ, बाटो खनिराखेपछि संसार हिँड्न पाउँछ भनेर त्यसका लागि आएको हो म, यति हो।
हाम्रा समाजका आमा बाबुहरू अहिले विगत 19 महिनादेखि यसरी यहाँ धरनामा बसिरहनु भएको छ र मुख्य माग भनेको मासिक रूपमा उहाँहरूले पाउने वृद्ध भत्ता वृद्धि गरियोस्, उहाँहरूले धेरै पनि माग्नु भएको छैन, 3000 पुर्याइयोस् यो रकमलाई, यस्तै गरी सार्वजनिक यातायातहरूमा केही सहुलियत मिलोस् भन्ने मात्रै हो। यति आवाजहरू उहाँले विगत 19 महिनादेखि उठाइरहनु भएको छ, तर कहिले गएर कुन दिनमा पुगेर यो कुराको सम्बोधन हुन्छ त्यो भने अनिश्चित नै छ। यो क्रममा उहाँहरूले 19 महिनादेखि आन्दोलनरत रहँदा 7 जना वृद्ध वृद्धाहरूले आफ्नो ज्यान पनि गुमाइसक्नु भएको छ। थाहा छैन यो सङ्ख्या भोलि कतिको दिनमा पनि पुग्नेछ। यसरी दुःख गरेर आफ्ना आवाजहरू सुनाउनको लागि उहाँहरू प्रयत्नरत रहनु भएको छ। हाम्रो कामना यही नै हो कि हाम्रा समाजका आमा बाबुहरू खुसी रहन सकुन् र उहाँहरूको मनले नै आशीर्वाद दियोस्, मनबाट नराम्रा कुराहरू कहिले पनि ननिस्क्युन्। जसरी हामीले आज कुराकानी गऱ्यौँ कि आमाहरूले आक्रोश पनि व्यक्त गर्नुभयो, केही नराम्रा कुराहरू पनि उहाँहरूले व्यक्त गर्नुभयो कि मनको आवाज हो, मनबाट निस्केका यी दुःखद भावनाहरू हुन्। यस्तो कुराहरू व्यक्त हुन नपरोस्, उहाँहरूको मनबाट सधैँ आशीर्वाद मात्रै निस्कियोस्, हामी यही कामना गर्छौँ र यो क्रम सुनाउने क्रममा थियौँ। आजको लागि भने हामी इस्यु अफ the डेको यो क्रमबाट बिदा हुन्छौँ। नमस्ते।